गाउँसभा हो। 9वटा गाउँसभा कुन प्वालमा, कुन दुलोमा, कुन कोठाभित्र भयो मैले थाहा पाइनँ। सायद यो 5 वर्ष माओवादी केन्द्रको नेतृत्वको हिसाबले इच्छा कामनाभित्र म छु। 9वटा गाउँसभा कुन कोठाभित्र रह्यो भयो भन्ने कुरा मैले देखिनँ। त्यसकारण यो गुनासो, यो समीक्षा यहाँहरू सबैको बिचमा मैले राख्ने प्रयत्न गरेँ। र अन्तिममा यो पनि यो दशौँ गाउँसभा यस्तो विशिष्ट परिस्थितिमा गर्दैछौँ हामी। सायद स्वागत मन्तव्य गर्दै गर्दा प्रवक्ता मित्रले भन्नुभयो तामझामका साथ गर्ने मन थियो अरे। यसको मैले धेरै कोट त गर्न खोजेको होइन, तथापि यो विशिष्ट परिस्थिति हामी सबैलाई थाहा छौँ। आज नेपाल सरकारले कोभिड-19 को कारण 25 जनाभन्दा बढी चाहिँ केन्द्रीकरण नगर्ने भन्दै गर्दा हामी यो अन्तिम गाउँसभा यस्तो परिस्थितिमा हामी यसरी गर्दैछौँ। त्यसकारण यसका समीक्षाहरू हामी सबैले मनमन गरौँ। तथापि अब हामी यो 5 वर्षभित्र पसौँ। अब स्थानीय सरकारभित्र हामी शिक्षा क्षेत्रमा इन्डेक्स कहाँ बढ्यो, सूचाङ्क हाम्रो चाहिँ शिक्षा क्षेत्रमा हिजो 74 साल पछाडि स्थानीय निर्वाचन पछाडि सरकार आइसके पछाडि 72को, 70को, 64को भन्दा शिक्षा क्षेत्रमा कहाँनिर परिवर्तन भयो, स्वास्थ्य क्षेत्रमा कहाँनिर परिवर्तन भयो, इच्छा कामनाबाट खाडी मुलुक गइरहेका ती युवाहरू आज स्वदेशमै फर्केर इच्छा कामनाभित्र फर्केर कृषि उपार्जनमा आत्मनिर्भर अर्थतन्त्र विकास गर्नको निमित्त कहाँनिर चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ। अब यतातिर छिर्न जरुरी छ। हाम्रा भौतिक पूर्वाधारको क्षेत्रमा कहाँनिर गर्न सक्यौँ, यहाँनिर छलफल र समीक्षा गर्न जरुरी छ। मलाई लाग्छ लेकको एउटा शिक्षक बेसीमा झर्न सके, कोही बेसीमा भएका शिक्षकहरू लेकतिर धपाइए, शिक्षा क्षेत्रमा भएको प्रगति विवरण यही हो जस्तो लाग्छ। अर्को कुरा, जनताले, समाजले, अभिभावकले चाहेका व्यवस्थापन समितिका अध्यक्षहरू कहीँ बनेको जस्तो मलाई लाग्दैन। टिके प्रथा उहाँले सुरुवात गरिदिनु भयो। हामीले प्रस्ताव गरेका थियौँ, हामीले उठाएका थियौँ, शिक्षा ऐन संशोधन गरौँ, जनताबाट रुचाइएका व्यक्तिहरू अध्यक्ष बन्नुपर्छ। तर उहाँहरूले व्यवस्थापन समितिहरू टीका लगाएर दुई चारवटा स्कुलमा टीका लगाउनु भयो। त्यसकारण शिक्षा क्षेत्रमा भएका परिवर्तनहरू यिनी हुन्। स्वास्थ्य क्षेत्रमा हामीले हेऱ्यौँ, धेरै कर्मचारी नियुक्ति प्रक्रियाहरू हामीले हेऱ्यौँ। कोही कर्मचारी यसो राम्रो लागिहाल्यो भने कार्यपालिकामा प्रस्ताव लाने, कार्यपालिकाले निर्णय गरे भने नियुक्ति दिइहाल्ने, पत्र थमाइदिइहाल्ने। होइन, आफ्नो मान्छे कहीँ न कहीँ भेटिएन भने अनि त्यस पछाडि विज्ञापन भन्यो, लडाइदियो, भिडाइदियो। कर्मचारी छनौट प्रक्रिया अपारदर्शी छ, कर्मचारी छनौट प्रक्रिया पूर्वाग्रही छ। यो विषय हामीले समीक्षा गर्न जरुरी छ कि छैन, सोच्न जरुरी छ कि छैन? त्यसकारण यो या त्यो बहानामा हामी हिजो निर्वाचन लड्दै गर्दाखेरिमा आफ्नो विचार बोकेर लड्यौँ, आफ्नो पार्टीको झन्डा बोकेर लड्यौँ, तर निर्वाचन जितेर आइसके पछाडि यो साझा व्यक्तिको कुर्सी हो, यहाँ बसेर विभेद गर्न पाइन्न, यहाँ बसेर पूर्वाग्रह गर्न पाइन्न, तर गर्नुभयो यसको समीक्षा हामीले गर्न जरुरी छ। हामीले हेऱ्यौँ, अहिले 5 वर्षको कार्यकाल पुरा हुँदैछ। सायद आज यो दशौँ गाउँसभामा यो पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू हामी कहाँ हुनुहुन्न, सायद निमित्तक अधिकृतले नै चलाइरहनु भएको छ। यो गाउँपालिकाको एउटा नमुना हो। 5 वर्षमा 5वटा प्रशासकीय अधिकृत परिवर्तन हुने एउटा गाउँपालिका हो। त्यो सायद इतिहासमा दर्ज भएको छ। किन भयो? नेतृत्व गर्ने साथीहरूले आत्मसात गर्नु जरुरी छ। आफ्नो माताहतमा भएका कर्मचारीहरू परिचालन गर्नको निमित्त कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामीले सकेनौँ, अब हामीले सोच्न जरुरी छ, सोच्न जरुरी छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो नेतृत्व अब शिक्षाबाट नापौँ, स्वास्थ्यको क्षेत्रबाट नापौँ, रोजगारको क्षेत्रबाट नापौँ, कर्मचारी छनौटदेखि शिक्षक सरुवा बढुवादेखि लिएर व्यवस्थापन समिति गठनदेखि लिएर सबै कोणबाट नाप्दै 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 आउँदाखेरिमा मैले सफलताको इन्डेक्स त कहीँ पनि भेटिनँ। सायद म गलत हुन सक्छु। हामी सबैले हेरौँ, सबैले नापौँ। अब भौतिक पूर्वाधारको क्षेत्रमा के भयो, प्रदेश र सङ्घको सरकारसँग समन्वयको चाहिँ कुरा के भयो, अब यहाँ पनि सोच्न जरुरी छ। मलाई लाग्छ हामी चुनाव जित्यौँ, चुनाव जितिसके पछाडि त्यहाँ पुगिसकेपछि हामीलाई एउटा भूत सवार भयो।
दम्बको भूत सवार भयो, अहङ्कारको भूत सवार भयो। 9वटा गाउँसभामा एकपटक बोलाउनु परेन राजनीतिक दलका प्रतिनिधिहरू, आज अन्तिममा किन बोलाउनु भयो? तैपनि बोलाइसके पछाडि जानै पर्छ भनेर हामी आयौँ, आफ्ना विषयहरू राख्ने जमर्को गऱ्यौँ। अब यो क्षेत्रमा हेर्ने हो भने प्रदेश र सङ्घका कुनै पनि माननीयहरूसँग मलाई लाग्छ त्यति धेरै समन्वय भएर इच्छा कामनाको विकास र समृद्धिको निमित्त कुनै योजनाहरूमा सामूहिक छलफलको वातावरण बनेन। यो गर्नु पर्थ्यो, यो सक्नु पर्थ्यो, यो कोणबाट पनि सायद सफल भएको इन्डेक्स हामीले भेट्दैनौँ। हामी हिजो मात्रै हेरौँ सुकुम्बासीका साथीहरू, आज चितवनमा 7वटा चाहिँ स्थानीय पालिकाहरू छन्। आज भरतपुर महानगर आज चाहिँ लाखौँ जनसङ्ख्या भएको महानगरपालिका हो। माडी त्यस्तै, कालिका त्यस्तै, रत्ननगर त्यस्तै। आज सुकुम्बासी भूमिहीनहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई आज राज्यले प्रमाणहरू जुटाउँदै लाल पूर्जा वितरण गर्ने कुरा छ। तर इच्छा कामना पछाडि पर्यो। किन पछाडि पर्यो? पारिएको हो कि परिएको हो? चितवन विशिष्ट जिल्ला हो, यसको सामरिक महत्त्व छ। आज चितवनबाट नै लाल पूर्जा बाँड्ने कामहरू सुरु हुँदै गर्दाखेरिमा इच्छा कामना पछाडि पर्दै गर्दाखेरिमा हाम्रो नेतृत्वले जिम्मा लिनु पर्दैन। अब अनलाइन सिस्टम बन्द भयो, अब हामीले काम गर्न भ्याएन भनेर मात्र सुख पाइन्छ, सुख पाइन्छ। महानगरले, लाखौँ जनसङ्ख्या भएको महानगरले कार्य सम्पादन गर्न सक्दै गर्दाखेरिमा इच्छा कामनाले सकिएन भन्न मात्रै पाइन्छ। इन्ट्रेस्ट भएन, इच्छा शक्ति भएन, नेतृत्वमा हुनुपर्ने त्यो दृढ इच्छा शक्ति, त्यो दीर्घकालीन योजना, दूरदर्शी योजनाको अभावले गर्दाखेरिमा आज इच्छा कामनाका सुकुम्बासीहरूले 2 दिन भए पनि ढिलो लाल पूर्जा पाउँदैछन्। त्यसकारण यसको चाहिँ कमजोरी, यसको चाहिँ आफूले आत्मसमीक्षा गर्न जरुरी छ। त्यसो हुँदाखेरिमा हामी यो हरेक कोणबाट हेर्दाखेरिमा हामी असफलतै असफलताहरू देखिराखेका छ। अर्को कुरा हामी हेर्ने हो, अब हेर्नुहोस्, यति धेरै प्राकृतिक स्रोत र साधनहरू हामीसँग छ। यी प्राकृतिक स्रोत र साधनहरू हाम्रो सार्वजनिक खरिद ऐन हेर्ने हो भने टेन्डर गर्नु पर्दैन, मन परेको मान्छेलाई दिने, टेन्डर गर्नुपर्छ, सबैलाई प्रतिस्पर्धा गर्नुपर्छ, हैन? सबैले चाहिँ आआफ्नो चाहिँ प्रतिस्पर्धाबाट चाहिँ त्यो चाहिँ नेतृत्व लिन सक्नुपर्छ। तर आज कसैलाई अमानतको नाममा, कसैलाई घनमिटरको नाममा यी खोला नालाहरू चाहिँ कौडीको भाउमा बेचिँदैछ प्रतिस्पर्धा गरेर। हिजो हामीले हेऱ्यौँ नि त, हिजो त्यही खगेरी खोला 75 लाखमा खोलेको टेन्डर 4 करोडसम्म चाहिँ प्रतिस्पर्धाबाट गएको होइन। आज कौडीको भाउमा बेच्ने हाम्रा प्राकृतिक नाल सम्पदाहरू, यो गलत छ। त्यसो हुनाले यो टेन्डर गर्न जरुरी छ, टेन्डर गर्न जरुरी छ। यो कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यति मात्रै होइन, यहाँहरूको अन्तिम कार्यकाल हो यो। मैले सुनिराखेको छु, धेरै विषय त हेर्न पाएको छैन। उहाँहरूले घाटा बजेट बनाउँदै हुनुहुन्छ। घाटा बजेट, हाम्रो इच्छा कामना गाउँपालिकाको आन्तरिक आय प्रक्षेपण 3 करोड हुन्छ कि हुँदैन? आज करिब 15 करोड चाहिँ योजना बनाएर बाँडिरहनु भएको छ। घाटा बजेट नबनाउनुको निमित्त म सबै गाउँ परिषदभित्र हुने गाउँ सभाका सभासदज्यूहरूलाई पनि म अनुरोध गर्दै अन्तमा फेरि पनि यहाँहरू सबैको यो कार्यकाल तिता मिठा अनुभवहरूको बिचमा बित्दैछ र यी बाँकी भएका समय पनि सुखद बितोस् भन्ने शुभकामना राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।